बालेन शाहले यस्तो राम्रो काम गर्नु, बालेन शाहलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद छ। बालेन शाह जस्तो जन्म दिने छोराको आमाको कोख पनि धेरै धेरै धन्यवाद छ। यस्तो छोरो जन्म दिएर देशलाई यति राम्रो गर्ने बालेन शाहलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ।
एकदम खुसी छौँ बालेन शाहको कामदेखि, हामीलाई धेरै खुसी लागेको छ। बालेन शाहलाई धेरै धेरै धन्यवाद। यस्तै गरी अरू बालेन शाह जस्तै अरू 20-30 जना भयो भने देशहरू अलि राम्रो बन्थ्यो कि। भएर बालेन शाहको विरोध गरेका छन् नि ठुला नेताहरूले, उनले काम गरेको देखिसकेको छैनन्, उनीहरू आफू पनि गर्न सक्दैनन्, अर्काले गरे पनि देखिसक्दैनन्।
हो। हो। हो।
बालेन शाहलाई त उनीहरूले अरूले साथ नदिने हो भने बालेन शाहलाई उनीहरूले मार्थे।
हो।
त्यो अरूले साथ दिएको भएर बालेन शाहलाई उनीहरूले केही गर्न नसके हो।
यो इमान्दार काम गर्नुहोस्, लोभभन्दा शत्रु केही होइन, त्यसमा फस्दै नबस्नु। तपाईँ अलिकति सबै कुराले योग्यता भए मान्छे हुनुहुँदो यो देशमा तपाईँको पालो आउँछ भन्छु, अर्थ के भने म बालेन शाह जस्तो मेयर कहाँ पाउने?
हो है।
त्यस्ता त्यस्ता विपत्त भएर बसेका पानीका स्रोत त्यस्ता त्यस्ता पेलेर खाने। अब एउटा बाउको नाउँमा 5वटा घर, 4 भाइ छोरा के अरे सुकुम्बासी भनेर बसाएर राख्ने यस्ता अपराधी बसेको ठाउँ रहेछ यो।
हो।
ते बाबु बालेन शाह, म पूर्णलक्ष्मी खड्की हो, म नेवार्नी हो। तैपनि तपाईँलाई मुरी मुरी धन्यवाद छ। यस्तो पार्क खोलिदिएछ, हाम्रो बुढाबुढीहरूलाई चाहिँ आराम गर्ने ठाउँ बनाइदिएछ। यस्तै अन्त पनि ठाउँ ठाउँमा बनाइदिनु होला। तपाईँलाई मुरी मुरी धन्यवाद दिन्छु। तर बुढाबुढीलाई चाहिँ नि रोग लाग्नेहरूलाई चाहिँ नि यस्तो चाहिँ नि रोग नलाग्ने यस्तो डुबो रोपेर ठाउँ ठाउँमा राखिदिएपछि त अलि आनन्द हुन्छ। तपाईँलाई चाहिँ नि एकदम राम्रो धन्यवाद हुन्छ।
बालेन शाहले चाहिँ उहाँले जुन किसिमले काम गरिरहनु भएको छ, जस उहाँ अब युवा अनि नेता, उहाँसँग जुन भिजन छ, हामी सबैले उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ।
हजुर। हो।
काठमाडौँ महानगरपालिकाको अहिले प्रमुख आइसकेपछि यो 2 वर्षमा अलिकति चेन्ज भएको छ।
हो।
हामीले अहिले पार्टी नभनिकन देश बनाउन पर्ने स्थिति आएको छ र हामी चाहिँ सबै पार्टीहरू मात्रै चाहिँ भइरहने, कसैले नगर्ने भएर ठुला पार्टी हुन् साना पार्टी सबैले चाहिँ हामी र जो चाहिँ उहाँले स्वतन्त्र भएर आएर जिते पनि उहाँले पनि सबैसँग सहकार्य गरेर यो महानगरपालिका बनायो भने यो नेपालको चाहिँ सुन्दर ठाउँ, हाम्रो राजधानी यति चाहिँ हावापानीले राम्रो ठाउँ काठमाडौँ महानगरपालिकालाई।
हो।
बालेन शाहले हाम्रो छोराभन्दा पनि बढी माया लाग्ने भयो। अब यस्तो देशमा काम गर्नुभयो है, धेरै धेरै माया लाग्छ, धेरै धेरै धन्यवाद छ बालेन शाह, बालेन बाबु हाम्रा छोरा हो, यस्तो राम्रो काम गरेर देशमा गर्नुभयो, राम्रो काम गर्नुभयो, सबैले मानेका छन् हजुरलाई।
हजुर। हो।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै आशीर्वाद छ, मेरो नि आशीर्वाद छ, सधैँभरि आशीर्वाद लागोस्।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
आमाको नाम चाहिँ के हो नि?
मेरो गीता अधिकारी, गीता अधिकारी, गङ्गापुर बस्छु।
गीता अधिकारी हो। ए गङ्गोपुमा बस्नुहुन्छ कि? हो।
हो,
यो बालेन शाहले खोलेको पार्कमा आउनुभएछ एक्सर्साइज गर्नलाई, कस्तो लाग्यो तपाईँलाई?
धेरै धेरै राम्रो लाग्यो। बालेन शाहले यस्तो राम्रो काम गर्नु, बालेन शाहलाई धेरै धेरै धन्यवाद, धेरै धेरै आशीर्वाद छ। बालेन शाह जस्तो जन्म दिने छोराको आमाको कोख पनि धेरै धेरै धन्यवाद छ। यस्तो छोरो जन्म दिएर देशलाई यति राम्रो गर्ने बालेन शाहलाई धेरै धेरै मुरी मुरी धन्यवाद छ। यति राम्रो काम गर्नु भएको छ बालेन शाहले। हामीले अर्कोपल्ट प्रधानमन्त्री भएको देख्न पाऊँ, हामी भोट दिन्छौँ सबैले।
ओहो, प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ, यो देश बनेको हेर्न चाहन्छौँ। यस्ता दुई चारजना 10-20 जना युवाहरू आएर देश बनाउनुहोस्, यति राम्रो काम गर्ने मान्छेलाई साथ दिनुहोस् सबैले।
हो है।
यो जम्मै भुसियाहरूलाई निकाल्नुहोस्, राम्रो काम गर्नेलाई आउन दिनुहोस्, राम्रो राम्रो काम होस्।
हो। हो।
बालेन शाह जस्तो जन्म दिने आमाको कोख धेरै धेरै धन्यवाद छ। आमालाई पनि धेरै धन्यवाद दिन्छु म। बालेन शाहको छोरीको जन्म भएको छ, राम्रो होस्, अर्को छोरा जन्मियोस्, राम्रो देख्न पाइयोस्।
हो।
धेरै धेरै धन्यवाद छ बालेन शाहलाई, मेरो नमस्कार छ, मेरो आशीर्वाद छ बालेन शाहलाई।
तपाईँको आशीर्वाद छ होइन त?
म सधैँभरि मनमनले नि मैले आशीर्वाद दिइरहेको छु, हाम्रो देश राम्रो हुन्छ भनेर।
हो है।
मेरा छोरा
तपाईँ त रुनुहुन्छ होला है बालेन शाहको काम देखेर होइन?
काम देखेर म रुन्छु पनि कहिले, यस्ता युवा आउन् है, गरून् सबैले।
हो हो
बालेन शाह जस्तो युवा हाम्रा छोरा नाति विदेश जान परेको छ, यहाँ राम्रो देश भए हाम्रै देशमा आएर काम गर्न पाउँछन्, काम नपाएर विदेश जानु परेको त नि सबैले।
हो हो हो। तपाईँको छोराछोरी विदेशमा हुनुहुन्छ,
मेरो छ बाबु विदेशमै छ एउटा छोरो, मेरो कान्छो छोरो विदेशमा छ।
के भन्नुहुन्छ?
बालेन शाह जस्तो काम गर्ने मान्छे सबै आयो, मेरो छोरा पनि आउँछन् यो देशमा काम गर्लान्।
हो हो। चाडपर्व आउँछ होइन?
चाडबाड आउँछ, सँगै बस्न मन लाग्छ।
चाडपर्व आउँछ, सँगै बस्न मन लाग्छ होला होइन? हो
आफ्नो देशमा नराम्रो भएर विदेश जानु पऱ्यो त हो नि, अर्काको देशमा काम गर्नु के गर्नु।
हो हो हो।
धेरै धेरै धन्यवाद छ।
अब त केही राम्रो हुन्छ कि आमा बालेन शाह आइसकेपछि?
अब राम्रो हुन्छ भन्ने आश गरेको छु मैले, यति राम्रो हुँदै हुँदै आएछ, अब राम्रो हुन्छ भन्ने आश गरेको छु।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद छ बालेन शाहलाई, मेरो आशीर्वाद छ बालेन शाहलाई धेरै धेरै।
अनि राम्रो काम गरिदिँदा त एक्लै हुँदछ नि त आमा, कसरी सब साथ सपोर्ट दिएको खासै देख्दिनँ मैले।
कसैले साथ दिएको छैन बालेन शाहलाई, मान्छेले अनेक भनेका छन्, उहाँ जस्तो काम गर्ने मान्छेलाई चाहिँ निकाल्न खोजेका छन्। घुस खान नपाउनेले निकाल्न खोजेका त हो नि, खान बेचखान खाइरहेकाले खान पाएनन्, अनि निकाल्न खोजेका त हो नि, घुस खानेलाई चाहिँ निकाल्न पर्छ।
हो हो है
त्यो बुढाखाला बोल्न नसक्नेलाई प्रधानमन्त्री राखेर के काम थियो?
हो हो।
गर्न सक्नेलाई दिनु पऱ्यो नि, अब आफ्नो देशमा गर्न सक्नेलाई चाहिँ दिनु पऱ्यो नि काम, गर्न नसक्नेलाई दिएर के काम?
प्रत्यक्ष चुनाव आउनुपर्छ अनि बालेन शाह जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ होइन?
प्रदेश आउनुपर्छ, आफ्नो देशमा राम्रो हुन पर्छ। बालेन शाह जस्तो मान्छे धेरै धेरै आउनुपर्छ,
हो, देशमा अनि केही हुन्छ होइन?
देशमा केही होला, राम्रो होला भन्ने आश लागेको छ।
हो। तपाईँको छोरा पनि विदेशबाट नेपाल आउनु बेर छैन होइन?
नेपाल आउला, मेरो छोरा पनि बिहा राम्रो काम देखेर राम्रो देश भएपछि आउला आफ्नो देशमा।
हो हो
सबैको छोरा नाति आउँछन् नि आफ्नो देशमा, कति विदेशमा बस्नु पऱ्यो,
हो। दुःख लाग्छ होला आमा होइन त, आफ्नो छोराछोरी आफ्नो परिवार छुट्टिँदाखेरि होइन?
सबै आफ्नो छोराछोरी त हो नि। अब बालेन शाह नि हाम्रो छोराभन्दा नि बढी माया लाग्ने भयो, अब यस्तो देशमा काम गर्नुभयो है, धेरै धेरै माया लाग्छ। धेरै धेरै धन्यवाद छ बालेन शाह, बालेन बाबु हाम्रा छोरा हो, यस्तो राम्रो काम गरेर देशमा गर्नुभयो, राम्रो काम गर्नुभयो, सबैले मानेका छन् हजुरलाई।
हजुर हो।
धेरै धेरै धन्यवाद छ, धेरै धेरै आशीर्वाद छ, मेरो नि आशीर्वाद छ, सधैँभरि आशीर्वाद लागोस्।
हस् हस्, नमस्ते आमा हजुरलाई।
नमस्कार।
आमा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छ बाबु।
कति वर्ष पुग्नुभयो?
म 68 वर्ष।
68 वर्ष पुग्नुभयो होइन त?
हजुर, 68।
जस्तो कि यहाँ बालेन शाहले पार्क खोल्नु भएको रहेछ होइन?
हजुर हजुर।
तपाईँहरू कसरतको लागि आउनुहुन्छ, एक्सर्साइजको लागि आउनुहुन्छ बिहानमा, खुसी हुनुहुन्छ तपाईँहरू?
हो, एकदम खुसी छौँ। बालेन शाहको कामदेखि हामीलाई धेरै खुसी लागेको छ।
हो है।
हो,
के भन्न चाहनुहुन्छ बालेन शाहलाई तपाईँले?
बालेन शाहलाई धेरै धेरै धन्यवाद। यस्तै गरी अरू बालेन शाह जस्तै अरू 20-30 जना भयो भने देशहरू अलि राम्रो बन्थ्यो कि, सबै कामहरू राम्रो हुन्थ्यो कि देशको लागि भन्ने चाहन्छौँ।
हो हो है।
हो,
योभन्दा बालेन शाह आउनुभन्दा पहिला कस्तो थियो देश?
त्यही त, बालेन शाहले धेरै सुधार्नु भएको छ। उहाँलाई साथ दिने मान्छे भएको छैन क्या, नेताहरूले साथ दिनुहुन्न।
हो है। के कारणले साथ नदिएको रहेछ आमा?
अझ नेताहरू सबैतिर लुटेर खानु परेको छ, बालेन शाहमा त्यस्तोमा हुनुहुन्न बालेन शाह, त्यही भएर होला नि।
हो है। भनेपछि सिधा कुरा भन्नुपर्दा रोटी खान नपाएपछि त्यो विरोध गरेको होला सायद।
हो, त्यही हो, त्यही भएर बालेन शाहको विरोध गरेका छन् नि ठुला नेताहरूले।
हो
उनले काम गरेको देखिसकेको छैनन्, उनीहरू आफू पनि गर्न सक्दैनन्, अर्काले गरे पनि देखिसक्दैनन्।
हो हो
बालेन शाहलाई त उनीहरूले अरूले साथ नदिने हो भने बालेन शाहलाई उनीहरूले मार्थे।
हो
त्यो अरूले साथ दिएको भएर बालेन शाहलाई उनीहरूले केही गर्न नसके हो।
हो है। खुसी हुनुहुन्छ तपाईँ बालेन शाह मेयर भएर आइसकेपछि, काठमाडौँको मेयर भएर आइसकेपछि?
त्यो त हो। धेरै खुसी छौँ। हुन त हामी उता नगरपालिकापट्टि छौँ, यो महानगरमा होइन, उतापट्टि छौँ।
हो ए
उतापट्टि भए पनि उहाँले गरेका कामहरू हामी टिभीमा सधैँ हेर्छौँ, मोबाइलमा हेर्छौँ।
हेर्नुहुन्छ है।
बालेन शाहले गरे जस्तै मान्छे धेरै मान्छे भइदियो भने।
तपाईँ रुनुभयो कि आमा?
मलाई त बालेन शाहको काम गरेर असाध्यै उ लाग्छ।
रुन मन लाग्छ होइन त?
हो,
साँच्चै कि यो देश रित्तिसकेको थियो होइन, सबै आशाहरू पुरै होइन मरिसकेको थियो।
अहिले अब सबैलाई हो त नि, सबै प्रदेशहरूमा बालेन शाहको काम देखेर अलिअलि अरूको पनि ध्यान गएको छ नि त।
जब बालेन शाह आइसकेपछि केही आशा पलाएको छ होइन? हो, देखासेखी भइरहेछ होइन त?
यस्तो गर्नुपर्छ भन्ने हर्षको आँसु आएको हो क्या यो त।
हो है, रुन मन लाग्छ होइन त?
हो, बालेन शाह जस्तै अरू नेता पनि भइदिए भए हाम्रो देश कस्तो हुन्थ्यो होला जस्तो लाग्छ क्या।
कस्तो हुन्छ स्वर्ग जस्तो देश आज होइन नर्क जस्तो भएको छ होइन त?
त्यही त, नर्क जस्तो बनाए ए नेताहरूले गर्दाखेरि नर्क जस्तो बनाए, विदेशीहरूले नि हेपे, धेरै हेपे विदेशीहरूले पनि।
अरूले हेर्ने नजर पनि फरक परेको छ होइन? हेपे हो
ए नेता गतिलो नभएर हो नि त।
हो।
नेताले कतिलो काम राम्रो काम आफ्नो अडिग भएर गरिदिया भएदेखि कति राम्रो हुन्थ्यो।
हुन्थ्यो होइन?
हो त, पाउँथेन।
आज दुनियाँले हेर्न पाउँथेन होइन? आज दिनानुदिन नेपालीहरू विदेश जानु पर्थेन यो देशमा होइन? यस्तो स्वर्ग देश छ
सबैभन्दा ठुलो कुरो नेपाली युवा केटाहरू विदेश गएको भएर साह्रै पिर लागेको छ।
हो है? तपाईँको छोराछोरी विदेशमा हुनुहुन्छ?
मेरो आफ्नो त यहीँ छन्, एउटा छोरा एउटा छोरी हो यहीँ छन्, अरू देवर जेठाजु छोराछोरी गएका छन्, अरू सबै गाउँलेका छोराछोरी गएका छन्।
ए, त्यो पनि आफ्नै छोराछोरी त होइन?
आफ्नै छोराछोरी जस्तै त हो नि। कति दुःख गरेर कति बाघ।
बा नमस्ते, बाको शुभ नाम चाहिँ?
नमस्ते, मेरो ऋषिराम घिमिरे।
हो है? यो पार्कमा आउनु भएको रहेछ बिहानै बिहानै, कस्तो लाग्यो पार्क तपाईँलाई?
म हजुर, होइन यो पारो मेरो त आँगनको पारो हो। अब कहिले उही छ यो उतापट्टि घर, म यहाँ आएर बसेको 21 वर्ष लाग्यो।
हजुर हजुर
अब यहाँ यस्तो काम गर्ने मेयर हामीले 2-3वटा फेऱ्यौँ।
हजुर।
अब आखिरमा यस्तो मेयर यो के अरे काठमाडौँले पाएको थिएन, तर यहाँ भ्रष्टाचारीहरूको हजुर म बालेन शाह जस्तो मेयर कहाँ पाउने?
बालेन शाह जस्तो होइन त? बालेन शाह जस्तो मेयर पाउनु भएको थिएन अहिलेसम्म
काठमाडौँ जस्तो ठाउँमा भ्रष्टाचारीहरू धेरै हुँदो रहेछन् भन्ने कुरो उसले अलिकति नारायण काजीले र के अरे उसले
बालेन शाहले?
होइन अर्को के अरे रविले खुलाएर यहाँको सबै उनीहरूले खुलाइदिँदाखेरिमा बालेन शाहले ती कुराहरू यहाँ साह्रै मिठोसँग काम झिक्नु भएको थियो। त्यस्ता त्यस्ता विपत्त भएर बसेका पानीका स्रोत त्यस्ता त्यस्ता पेलेर खाने। अब एउटा बाउको नाउँमा 5वटा घर, 4 भाइ छोरा के अरे सुकुम्बासी भनेर बसाएर राख्ने यस्ता अपराधी बसेको ठाउँ रहेछ यो।
हो,
त्यस्ता त्यस्ता ठाउँमा जाँदा ती 5वटा घर हुने 3 फेरसम्म यहाँको वाडा जित्नेले उचालेर जम्मा के अरे सोझा साधी ती सुकुम्बासी भनेर बस्नेलाई चाहिँ उनीहरूले हुकुमबासी म गर्छु भने भरले तिनीहरूलाई बाँधा पारेर राखेर चाहिँ तिनका भोट लिएर बालेनले गरेको कुरो साह्रै उत्तम छ। अब हामीले बालेनलाई गर्मी सहयोग दिन आयो बाँचियो अर्को पालिसम्म भने हामी छौँ। अब ईश्वरले अहिलेको भोलि बिहानसम्मको कुरो थाहा दिँदैन, त्यस कारणले धेरैलाई मन नपरे मान्छे कोही छैन। यहाँ एउटा कुरो मेरो, म 20 वर्ष भयो यहाँ आएको, मेरो भोट अघिल्लो भोट 2 भोट यहाँबाट काठमाडौँ दिएको थिएँ, पछिल्लो भोट जिल्लामा गएछ। मैले त्यो पालिको भोट बालेनलाई दिन पाइनँ र त्यो भोट लिस्ट नभएकाले यहाँ धेरै मान्छेले बालेनले दिएको वर्ष दिनको महिना 1000 खाने गरेका छन्, त्यो मैले चाहिँ पाएको छैन अहिलेसम्म।
हजुरले पाउनु भएन होइन त?
त्यो अब उनी भोटर लिस्ट देखाउने पाउँदो रहेछ। म उहाँ परेँ, 2 दिन गएँ कालापुलमा, त्यहाँ दलालहरूले पैसा आउनेको चाहिँ उतिखेर बनाइदिँदो रहेछ। ज्येष्ठ नागरिकहरूले झन् रोल पाउनु पर्नेमा यता र उता गरेर टारेर मलाई रिस उठ्यो, घाम चर्का कति उभ्याउने भनेर फर्केर आएर अनि गाउँमा गएर भोट दिया हो। यसपालि भोट चाहिँ मैले बालेनलाई दिन पाएको छैन, नपाएको।
दिनु पाएको छैन। जस दिनु पाए पनि दिनुहुन्छ दिल खोलेर बालेन शाहलाई।
कसलाई भेटेर गर्नु पाउने भने अझ त्यहाँ बालेन शाहको अफिसमा मेरो एउटा म के भने त्यही हो, इमान्दार काम गर्नुहोस्, लोभभन्दा शत्रु केही होइन, त्यसमा फस्दै नफस्नु।
बालेन शाहलाई भेट्नुभयो भने के भन्नुहुन्छ तपाईँले?
तपाईँ अलिकति सबै कुराले योग्यता भए मान्छे हुनुहुँदो यो देशमा तपाईँको पालो आउँछ भन्छु, अर्थ के भनेर।
हो है, खुसी हुनुहुन्छ तपाईँ बालेन शाह आइसकेपछि?
खुसी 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 छु बाबु, खुसी छु।
हो है, जस्तो कि यो पार्कमा आउनु भएको छ, यो पार्कमा बालेन शाहले निर्माण गर्नुभयो होइन त?
हो हो।
हो है, के छ तपाईँको सल्लाह सुझाव बालेन शाहलाई?
अब सल्लाह यो मेरो तिनवटा छन् शत्रु, तिमी जस्ता बहादुरलाई रोग नलाओस्, नदप, जनता पछि पक्कै लाग्छन्। के अरे यहाँ अहिले भ्रष्टाचारीहरू अहिले एकजुट हुन थालेका छन्। त्यसमा बालेन रवि इमान्दारी जति रविलाई पनि खै केही छुट लागे चाहिँ क्या यिनीहरूले पेले पेले छन्, तर यिनीहरूले अहिले हप्काएर हुँदैन, यिनीहरूको सातो पुत्लो गएको चाहिँ पुरानो गोरु फाल्नुपर्छ।
बालेन त एक्लो हुन थाले त बा, कसैले सपोर्ट गर्दैन नि त, साथ सपोर्ट दिँदैन नि त, किन के कारणले?
होइन एक्लो भए होइन, पछि लाग्ने मान्छे लागेको छन्, ती लोभी जतिले छोडे होलान् है, भ्रष्टाचार गर्नेले छोडे होलान्।
अनि जनता त साथमा छन् कि भन्न खोजेको? हो
अब त उनीहरूको पालो आयो, अब यिनीहरूले सिद्ध्याउँछन्, हामी त्यतै जाने भनेर लागे होलान्।
हो
त्यो चाहिँ ऊ छ। तर त्यो अब छर्लङ्गै देखियो, सूर्यनारायणले यो संसार देखे जस्तो यिनीहरूको करतुत देखियो। अब जति दिन खाने हो यिनीहरू पनि मर्ने हुन्, अब भटाभटी हुने दिन आउन सक्छ। सबैको काल सबैको एउटै हो, लिन आउँदैछ।
हो। जस तपाईँ जस्तो पुरानो जेनेरेसनको मान्छेहरू पनि सिक्नुभयो बालेन शाह आइसकेपछि देशमा यत्रो भ्रष्टाचारी भएर रहेछ होइन, यत्रो
होइन होइन, काम गर्ने मान्छेले गरे त अलिकति इमान्दारी काम गरे त देखिहालिन्छ नि, देखिहालिन्छ नि।
देखिन्छ नि होइन?
एकदमै खुसी
त्यो त यसो सुनेर जाने हो, सबैले अलिअलि देखेर जाने हो। अब असामतिरका त्यस्ता त्यस्ता ठाउँमा हिँड्न जाँदाखेरि म ठेलिएर हामी हिँड्न पाउँदैन थियौँ, अहिले खलमखुला हिँड्छौँ।
हो।
अब त्यहाँ ऊ त्यस्ता त्यस्ता टेका लाएर बसे। यहाँका के कति वर्ष भयो के अरे यो ठाउँमा भुइँचालो आएको होइन, यहाँ त्यो बालिङभन्दा अगाडि पनि थिए मेयर सांसद पनि थिए, ती टेका लाएर बस्ने गरिबहरूको व्यवस्था के गरेको छ यिनीहरूले?
हो, त्योभन्दा अगाडिको मेयरले के के गरे बा भन्नु मिल्छ थोरै केही? तपाईँलाई थाहा छ होला नि त।
होइन, मैले चाल्न पाएको म केही पनि भन्दिनँ बाबु।
ल अन्तिममा तपाईँले बालेन शाहले एउटा छोरो जस्तो मान्छेलाई आशीर्वाद दिनुहोस्।
आशीर्वाद मेरो शुभ आशीर्वाद छ, छोरो पनि होला। म 81 वर्ष भएको बुढो मान्छे, मेरो त नाति पनि 32, 33, 34 वर्ष भइसक्यो, 4-5वटा 6वटा 7वटा त पनाति नै भइसके।
ए हो है,
राम्रो काम गर्ने मान्छेलाई इमान्दार हाम्रो आशीर्वाद दिने हो, उनको भाग्यले पाएको कुरो र हिम्मतले पनि गर्ने रहेछ भन्ने कुरो यहाँ थाहा भइसक्यो।
हो
जति हामी गाउँ छोडेर यहाँ आउने मान्छे होइन, हामीलाई के के परेको छ भन्ने कुरा राजा पछिले पेल्यो भन्छौ भने के अरे 30 सालमा 50 मुरी धान र 50 मुरी गैया हुने जग्गा अधिग्रहण गरेर धादिङको सदरमुकाम सार्यो। त्यहाँबाट पछि माओवादीको आतङ्कले गर्दाखेरिमा दुईवटा घर र 12 रोपनी जग्गा आर्मीले खाइदियो र म त रोएर आएर बसेँ यहाँ, सुकुम्बासी भने हुन्छ म, मेरो छैन 3 रोपनी जग्गा कसैले नलिने भिरपाखो छ होइन अन्त गाउँमा धादिङमा भने यहाँ त हामी उहाँ बाबा दिएर खाने मान्छे थियौँ, अब अहिले मागेर खाने गइसकिएको छ बाबु।
हो है, हो है। काठमाडौँमा, गाउँमा, धादिङमा? ए
यस्तै हो।
ठिक छ, ठिक छ। जीवन भनेको खुसी हुने रहेछ क्या बा, होइन?
खुस होइन, खुस
पुरा भरिपूर्ण त कहिले भइँदैन नि त, होइन र? भरिपूर्ण त कहिले भइँदैन नि, पुग्दैन नि।
पुग्दै पुग्दैन, जति जति पाइयो त्यति त्यति लोभ बढ्दै गई, धेर हुने होइन कति मानिसलाई।
खुसी हुनुहुन्छ त्यसो भए?
म खुसी, एकदम खुसी छु।
हस् हस्, धन्यवाद हजुरबालाई।
ल।
ते बाबु बालेन शाह, म पूर्णलक्ष्मी खड्की हो, म नेवार्नी हो, तैपनि तपाईलाई मुरी मुरी धन्यवाद छ। यस्तो पार्क खोलिदिएछ, हाम्रो बुढाबुढीहरूलाई चाहिँ आराम गर्ने ठाउँ बनाइदिएछ। यस्तै अन्त पनि ठाउँ ठाउँमा बनाइदिनु होला। तपाईलाई मुरी मुरी धन्यवाद दिन्छु। तर बुढाबुढीलाई चाहिँ नि रोग लाग्नेहरूलाई चाहिँ नि यस्तो चाहिँ नि रोग नलाग्ने यस्तो दुबो रोपेर ठाउँ ठाउँमा राखिदिएपछि त अलि आनन्द हुन्छ। तपाईलाई चाहिँ नि एकदम राम्रो धन्यवाद हुन्छ, धर्म पनि लाग्छ।
तपाईँको आशीर्वाद छ है, तपाईँको आशीर्वाद छ।
अन्त सबैलाई हाम्रो मुरी मुरी धन्यवाद छ। बाबु यस्तै ठाउँ ठाउँमा खाली खाली भएको ठाउँमा अध्ययन गरेर खोलिदिनु होला, बुढाबुढीहरूलाई चाहिँ हिँड्ने होला।
तपाईँ त यहीँको बासिन्दा, भोट दिनुभयो बालेन शाहलाई?
म त उसैले दिएछ, होइन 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 दिन्छु।
दिनुभयो भने त परिवारको सबै सदस्यले दिन पठाउनु भयो तपाईँले।
अब मेरो चाहिँ भोट एउटा दिएर उसलाई राम्रो हुन्छ नि त, होइन?
राम्रो भइरहेछ होइन
राम्रो भइरहेछ। हाम्रो चाहिँ नि 5 परिवार छ, पाँचै परिवारले त्यसैले दियो हो,
बालेन शाह?
त्यसैले दियो।
साँच्चीकै तपाईँले भोट दिए जस्तै भयो भने त राम्रो भयो भने त।
अब मैले मात्रै दिएर त राम्रो भयो होइन, तर जनतालाई चुन्यो। मेरो त्यो के अरे बहिनीको छोराले ल है मम्मी बालेन शाहले दिनुपर्छ, राम्रो काम गर्छ, अहिले आएको हामीले त चिन्दैनन् यो हो भनेर बहिनीको छोराले भनेर ओहो होला नि।
युट्युबतिर हेर्नुहुन्न तपाईँले? अहिले हेर्नुहुन्छ होला नि त, अहिले हेर्नुहुन्छ।
अहिले हेर्छ, हेर्छ, अहिले त मोबाइलमै आउँछ नि त होइन। अब मान्छेलाई त जसले राम्रो काम गर्छ त्यसले खुट्टा तान्छ। अब राम्रो चाहिँ नि हजुर
खुट्टा तान्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? खुट्टा तान्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
अब के भन्नु, त्यसले अब अस्ति त्यो हमरले त्यो उसमा निकालेर राखेको छ नि त, त्यस्तै गर्नु पर्ला, हमरले ड्याङ ड्याङ दिनु पर्ला, पच्काइदिनु पर्छ।
खुट्टा तान्ने हो
अब पच्काउनु त खोजिरहेछ, तर पच्काउनु पर्छ बाबु होइन, पच्काउनु चाहिँ पर्छ।
हो हो।
कसैले खान नपाओस् होइन, यो देश राम्रो होस्, होसियारहरूलाई चाहिँ भरे निकाल्नुहोस्। एकदमै खुसी लागेछ।
जस्तो कि तपाईँले पहिलाको मेरो हजुर
दिलबहादुर अधिकारी, म यहीँ गङ्गुबा आवास क्षेत्र, यहाँको म गङ्गुबा आवास क्षेत्र सुधार समितिको महासचिव हो।
हजुर ए जस्तो कि यो पार्क कति बजीदेखि कति बजीसम्म खुल्छ दाइ यो?
यो पार्क हामीले अहिले बिहान 5 देखि 10 बजीसम्म खोलेका छौँ।
हजुर हजुर हजुर
यो पार्कमा चाहिँ बिहान खोलेर अनि हामीले 10 बजेपछि दिउँसो बेलुका यसलाई सरसफाइ गर्ने, अनि चाहिँ टोयलेटहरू सफा गर्ने, यहाँका पानीहरू भर्ने, यहाँको चाहिँ बिरुवाहरू चाहिँ उ गर्ने, झाडो खोल्ने, त्यसरी खोलेका छौँ।
हजुर। यो चाहिँ सरसफाइ चाहिँ कोही मान्छे राख्नु भएको छ, काम गर्ने मान्छे राख्नु भएको छ कि यो टोलको मान्छेले गर्ने?
होइन, हामीले यहीँ हाम्रो गङ्गुबा आवास क्षेत्र सुधार समितिका हाम्रा लगभग 14वटा पार्क हाम्रा खाली जग्गाहरू छन् र हामी बेलुका हाम्रो चिल्ड्रेन पार्क छ, बेलुका हामीले 4 देखि 7 बजेसम्म हाम्रो चिल्ड्रेन पार्क खुल्ला गर्छौँ र हामीले बेलुका 4 देखि 7 बजेसम्म ज्येष्ठ नागरिक पार्क, यहाँ सबै हाम्रो ज्येष्ठहरू आउनुहुन्छ।
हजुर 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 हजुर
त्यसैले हामीले यसलाई बेलुका नखोलेर दिउँसो र बेलुकाको समयमा सरसफाइ गर्ने भएर हामीले अरू पार्कहरू हाम्रो खुल्ला हुने भएर यसलाई चाहिँ हामीले बिहानको समय योगा गर्ने अनि बिहान मर्निङ वाकको समयमा मान्छेले फिटनेसहरूको उहरू गर्ने अनि सबै एक्सर्साइज गर्ने त्यो किसिमले हामीले चाहिँ यसलाई खोलेका छौँ।
हजुर हजुर। यहाँ आउने
र यसलाई अहिले यसलाई हामीले अब यसलाई मेन्टेन गर्न गाह्रो हुने, अहिले हामीले नै गङ्गुबा आवास क्षेत्र सुधार समितिले हामीले यहाँ सरसफाइदेखि लिएर सबै किसिमले हामीले 2 जना मान्छे राखेका छौँ र त्यही मान्छेलाई हामीले महिनावारी तलब दिन्छौँ र हामी त्यहीबाट चाहिँ हामीले त्यही भाइ बहिनीहरू यहाँ आएर सरसफाइ गर्ने गरेका छौँ।
हजुर। ए ए हो, जस्तो कि यहाँ एक्सर्साइज गर्न आउनेले चाहिँ के फिडब्याक के पाउनुहुन्छ, के भन्नुहुन्छ तपाईँहरूलाई?
र अब यो अहिले काठमाडौँ क्षेत्रमा आज जनसङ्ख्या र चाहिँ सबै यहीँका र बाहिरको भएर आज 50 लाख जनता काठमाडौँमा छ र यस्तो खुल्ला क्षेत्र नभएको भएर मान्छेहरू अहिले बिहान एकदम भिडभाड, 10 बजीसम्म यसलाई चाहिँ एकदम हामीले चाहिँ ठेकी नसक्नुभयो र अहिले फिटनेसको सामानहरू हामीले 6वटा राखेका छौँ।
हो हजुर हजुर हो
अब यसलाई हामी अब आउने आर्थिक वर्षमा महानगरपालिकासँग सहकार्य गरेर अरू 3-4वटा चाहिँ यहाँ पुसअपदेखि लिएर अरू फिटनेस सामानहरू बढाउने पक्षमा छौँ हामी सबैलाई पालो।
ए हजुर हजुर। जस्तो कि यहाँ एक्सर्साइज गर्न आउने मानिसहरूले, व्यक्तिहरूले ब्यालेन्स तिर्न पर्ने पर्छ पर्दैन के पैसा?
यहाँ पर्दैन। यो हामीले अब काठमाडौँ गत वर्ष काठमाडौँ महानगरपालिकाको 95% 64 लाख र हाम्रो यस आवास क्षेत्रको हाम्रो चाहिँ 3,38,000 गरेर हामीले 67 लाखमा यो बनाएका हौँ र हाम्रो 5% जनसहभागिता र काठमाडौँ महानगरपालिकाले हामीलाई गत साल बनाएर हामीले अस्ति भर्खर उद्घाटन गरेका हौँ र चाहिँ हामीलाई यसलाई महानगरपालिकाले र सँगै वार्ड नम्बर 26ले साथ दिएर हामीले यसलाई बनाएका हौँ।
हजुर हजुर। ए ए हजुर।
अब बनाएर चाहिँ हामी उपभोक्ता समिति मार्फत बनाएका हौँ र यसलाई चाहिँ हामीले चाहिँ अहिले कसैले हामीले फी लिएका छैनौँ।
ए ए ए ए ए
बिहान आउने खोल्ने हामीसँग लेडिज जेन्ट्स सबै जो पनि आउन पाओ।
भने जो पनि आउन पायो भने जति वर्षको उमेरको आयो
अब हामीले चाहिँ अलिकति बच्चाहरूलाई चाहिँ अलि सकभर अभिभावक लिएर आइदिनु होला र हाम्रो यहाँ बत्तीहरू छन्, दुर्घटना हुनसक्छ र बच्चाहरू फुल टिपिदिने र बच्चालाई हामीले बेलुका खोल्ने, बच्चाले बिहानमा पढ्ने समय छ, बेलुका हामीले छुट्टै पार्क व्यवस्था गरेका छौँ र त्यो भएर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सकभर यही ठाउँमा हाम्रो यहाँभन्दा तल 3-4 मिनटमा हाम्रो चिल्ड्रेन पार्क छ।
ए दुर्घटना हुनसक्छ होइन, हरेक कुरा हुनसक्छ। हजुर, राम्रो राम्रो। ओ ए ए ए छुट्टै पार्क भनेको यही ठाउँमा कि अरू अन्त कतै? ए ए उता पनि छ फेरि होइन त?
सबै हामी समितिले गत वर्ष 5-7 लाख लगानी गरेर हामीले चाहिँ तल बनाएका छौँ।
ए ए
यही हाम्रो आवास क्षेत्रमा ज्येष्ठ नागरिक पार्क छ हाम्रो धाइको पनि।
यो त उदाहरणीय काम भयो त होइन, एक्जाम्पल काम भयो त्यो त होइन?
हजुर, हामीले के भने अब यो हाम्रो काठमाडौँ यो चाहिँ हिजो हाम्रै यहाँका घरधनीहरू हामी लगभग 500 घरधनी छौँ।
हजुर।
हाम्रै जग्गाले यहाँको कोहीको 24-30% हाम्रो चाहिँ पुलिङ गरेको जग्गा, प्लानिङ गरेको जग्गा हो। त्यसमध्ये हामीलाई चाहिँ यहाँ 13-14 जग्गा हामीले चाहिँ यहाँको जग्गाहरूलाई हामीले यसलाई संरक्षण गरेर यसलाई चाहिँ हामीले नै हाम्रो गङ्गुबा आवास क्षेत्रले यसलाई सबै गरेर हामीले सबै खुल्ला गरिदिएर ब्याडमिन्टन कोर्ट, उता टेबल टेनिस सोनी बजेट अनुसार काठमाडौँ महानगरपालिकाले बनाइदिएको छ। बिहान ब्याडमिन्टन कोर्ट, बेलुका चाहिँ चिल्ड्रेन पार्क, ज्येष्ठ नागरिक पार्क, अनि यो सँगै यो बिहान योगा गर्छन् र सँगै हामीले चाहिँ उता हामीले हरियालीको लागि नर्सरी हाम्रो कार्यालय हामीले त्यसरी व्यवस्थापन गरेर राज्यलाई सँगसँगै साथ दिएर हाम्रो काठमाडौँ उपत्यका विकास प्राधिकरण र साबिक नगर विकास र हामीले चाहिँ नगर विकासले हामीलाई जिम्मा दिइसकेपछि हाम्रो माटमा हामीले हेरेका छौँ।
कस्तो राम्रो, कस्तो राम्रो काम होइन त? हो हो।
अहिले काठमाडौँ महानगरपालिकाले
जस्तो कि काठमाडौँ महानगरपालिकाले यो साथ सपोर्ट नगरेको भए चाहिँ, सहयोग नगरेको भए चाहिँ सम्भव थिएन हो।
यो बन्ने थिएन। तपाईँ यो
के भन्न चाहनुहुन्छ तपाईँले बालेन शाहलाई?
बालेन शाहले चाहिँ उहाँले जुन किसिमले काम गरिरहनु भएको छ, जस उहाँ अब युवा अनि नेता उहाँसँग जुन भिजन छ हामी सबैले उहाँलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ।
हजुर। हो
काठमाडौँ महानगरपालिकाको अहिले प्रमुख आइसकेपछि यो 2 वर्षमा अलिकति चेन्ज भएको छ।
हो
हामीले अहिले पार्टी नभनिकन देश बनाउन पर्ने स्थिति आएको छ र हामी चाहिँ सबै पार्टीहरू मात्रै चाहिँ भइरहने, कसैले नगर्ने भएर ठुला पार्टी हुन् साना पार्टी सबैले चाहिँ हामी र जो चाहिँ उहाँले स्वतन्त्र भएर आएर जिते पनि उहाँले पनि सबैसँग सहकार्य गरेर यो महानगरपालिका बनायो भने यो नेपालको चाहिँ सुन्दर ठाउँ हाम्रो राजधानी यति चाहिँ हावापानीले राम्रो ठाउँ काठमाडौँ महानगरपालिकालाई अहिले उहाँ प्रमुख आइसकेपछि सबै चाहिँ राम्रो भएको छ।
हो,
अहिले फुटपाथदेखि लिएर सबै किसिमले र सबैलाई सबै चिज चित्त नबुझ्न सक्छ, तर चाहिँ अब महानगरपालिकामा यहाँ अब जनसङ्ख्याको हिसाबले पनि मान्छे धेरै आउने यो राजधानी भएको भएर यसलाई राम्रो गराउन लागि उहाँले जुन भूमिका गर्नुभएको छ प्रमुखसँगै महानगरपालिका वार्ड नम्बर 26 हाम्रो वार्ड अध्यक्ष हुनुहुन्छ खेमराज तिवारी, युवा नेता, उहाँ सबैले चाहिँ यो मिलेर जुन किसिमले भएको छ यसलाई सबै मिलेर हामीले यो देशसँगै महानगरपालिका राजधानी बनायो भने यो निश्चय उहाँलाई यो श्रेय सराहनीय जनताले उहाँलाई नै दिनेछन्।
नबोल्न सक्छ। हो हो। तपाईँहरू चाहिँ फुल्ली सपोर्ट छ बालेन शाहलाई?
हाम्रो फुल्ली सपोर्ट छ र हामी चाहिँ र सँगै हामीले चाहिँ हाम्रो उहाँले चाहिँ हामीलाई जुन किसिमको सहयोग गर्नुभएको छ हाम्रो फुल्ली उहाँलाई पनि सपोर्ट छ र उहाँले पनि।
जनतालाई सपोर्ट गर्नु पर्यो र जनता र नेता मिले बल्ल देश हुने हो र सबै मिलेर चाहिँ देश बनाउनुपर्छ भन्ने मेरो मन छ।
गर्नु पर्यो होइन त, देश हुने हो मान्छ। तपाईँले व्यक्तिगत रूपमा चाहिँ, तपाईँले पर्सनल रूपमा चाहिँ कसरी हेर्नु भएको छ बालेन शाहलाई?
हैन, उहाँ अब एउटा अब उहाँलाई चाहिँ जनताले जुन काठमाडौँ महानगरपालिकाको प्रमुख जस्तो ठाउँमा जुन युवाहरूदेखि लिएर यहाँ सबै मान्छेले उहाँलाई जुन किसिमले नेतृत्वमा गएर उहाँलाई चाहिँ चुनाव जिताउनु भयो र उहाँले चाहिँ अझै गर्नुपर्ने काम छ र सँगै उहाँले चाहिँ गर्नुपर्ने कामसँगै उहाँले सबै वडाका जनतादेखि लिएर सबै नेतृत्वमा तहमा उहाँ बसिसकेपछि सबैलाई मिलाएर सँगसँगै यो राजधानी बनाउनुपर्छ।
हो हो
अब कहिलेकाहीँ उठुलपुठुलका कुराहरू यहाँ अब उहाँलाई पनि साथ नदिने, अरूले अब सङ्घीय सरकारले उहाँलाई साथ नदिने, सङ्घीय सरकार र स्थानीय सरकार मिलेर काम गर्नुपर्छ भन्ने मेरो मनसाय हो।
हो है। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा ठिकै छ, हामीले चाहिँ महानगरपालिका वडालाई धन्यवाद दिन चाहन्छौँ र सँगै हामीले गङ्गुबा आवास क्षेत्रले यति राम्रो पार्क बनाएर सबैलाई हामीले बिहान खुल्ला गरेका छौँ।
हजुर
यो हामी सबैको हो, यसलाई सबैले संरक्षण गर्नुपर्छ। यो बनाएर मात्रै हुन्न, यसलाई चाहिँ हामीले चाहिँ बनाएर चाहिँ हामीले यसलाई मेन्टेनेन्स गर्नुपर्छ।
हजुर,
त्यसको लागि चाहिँ हामी सबैले मिहिनेत गरेका छौँ। आवास क्षेत्रदेखि लिएर तपाईँहरू सबै पत्रकारदेखि लिएर सबै जनतालाई हाम्रो गङ्गुबा आवास क्षेत्रको तर्फबाट तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद छ।
हाम्रो त एकदमै फुल्ली सपोर्ट छ। यो उद्घाटन हुँदा पनि हामी आएको थियौँ होइन। हजुर, जस्तो कि मैले एउटा प्रश्न तपाईँको बिचमा रोकेँ, यहाँ सिसी क्यामेरा छ कि छैन दाइ?
र हाम्रो सिसी क्यामेरा छ हाम्रो, अहिले हाम्रो सिसी क्यामेरा हाम्रो गङ्गुबा आवास क्षेत्रमा हामीले लगभग 105वटा सिसी क्यामेरा राखेका छौँ समितिको।
छ है। जस्तो कि तपाईँले भन्नु बच्चाहरू आउँछन्, दुर्घटना हुनसक्छ, हरेक कुरो हुनसक्छ होइन?
हाम्रो सिसी क्यामेरा छ अहिले, हाम्रो सिसी क्यामेराबाट यो प्रत्यक्ष निगरानी हुन्छ, हामीले भित्र हाम्रो सिसी क्यामेरा सबै छ तपाईँ।
ए हजुर, एकदमै खुसी लाग्यो दाइ। हस्, thank you हजुरलाई यो व्यस्त समयको लागि। हस्
धन्यवाद।
दिदी नमस्ते।
नमस्ते, मेरो राधा श्रेष्ठ।
दिदीको शुभ नाम चाहिँ? अलि चर्को बोलिदिनु होला है, अलि आवाज निकालिदिनु होस्।
हजुर
जस्तो कि यो पार्कमा आउनु भएको रहेछ तपाईँलाई, यो पार्कमा आइसकेपछि बालेन शाहले बनाएको पार्क होइन, कस्तो लागेको छ तपाईँलाई?
हजुर, एकदम राम्रो छ। उहाँले धेरै राम्रो गर्नुभएको छ होइन। यहाँ सबै धेरैजनालाई यहाँ मर्निङ वाक गर्न पनि एकदम राम्रो भइरहेछ होइन।
हो
सबै बुढापाकाहरू सबैजनालाई आउनलाई एकदम एकदम सजिलो भएर सहज भइरहेछ। उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ।
बालेन शाहले होइन त?
हजुर हजुर हजुर, उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
के भन्न चाहनुहुन्छ बालेन शाहलाई? बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई सबै यहाँ उहरूको लागि धेरै राम्रो भइरहेछ होइन। स्वास्थ्यको लागि अब एक्सर्साइज राम्रो, अब यहाँ उहाँहरूले हालिदिनु भएको छ सब एक्सर्साइजहरू गर्नको लागि अब सबैलाई सजिलो सहज भएको छ, राम्रो भएको छ होइन।
हजुर,
त्यसो उहाँलाई धेरै धेरै राम्रो काम गर्नुभएको छ होइन। त्यसको लागि धेरै धन्यवाद।
तपाईँहरूको फुल्ली सपोर्ट छ होइन त?
हजुर
यसपालि भोट दिनुभयो बालेन शाहलाई तपाईँहरूले? दिनुभयो हो?
हो, हजुर हजुर हजुर
दिल खोलेर दिनुभयो, दिए जस्तो भयो होइन त? एकदमै खुसी लाग्यो होइन तपाईँहरूलाई?
हजुर।
जस्तो कि यो पार्कमा कति बजे खुल्छ दिदी यो पार्क चाहिँ,
बिहान 4:45 खुल्छ, यो 10 बजे
अनि कति बजे बन्द हुन्छ? जस्तो कि तपाईँहरूले यो पार्कमा प्रवेश गरिसकेपछि तपाईँ टिकट काट्नुपर्छ कि तपाईँ त्यति फ्रीमै हो के छ?
फ्री हो। यहाँ टिकट काट्नु पर्दैन।
के जो पनि आउनु पायो होइन त?
पायो, यहाँ जो पनि आउनु पायो, सार्वजनिक जस्तो जो पनि आउनु पायो, टिकट काट्नु पर्दैन यहाँ।
हो है। ए जस्तो कि अहिले बालेन शाहले राम्रो काम गरिरहनु त्यो।
हजुर, राम्रो काम गर्नेलाई त त्यही त हो नि, हाम्रो देशमा हाम्रो नेपालमा खुट्टा तान्छन् होइन। अघि बढ्ने राम्रो काम गर्नेलाई यसलाई कसरी उ गरौँ कसरी उ गरौँ भनेर त्यो सोच बनाइरहेको हुन्छ होइन।
हजुर
अनि अब राम्रो काम गर्नेहरू अघि बढ्नै सक्दैन। हाम्रो जस्तो अब रवि लामिछाने हुनुहुन्छ नि, उहाँले पनि त धेरै राम्रो काम गर्नु, खै अहिले अब अघि राम्रो काम गर्नेलाई अघि बढ्नै दिँदैन क्या हाम्रो यो सरकारहरू त्यस्तै छ।
हजुर हजुर, है गाह्रो छ नि त्यो देशमा। जस्तो कि यो देशमा कुनै बेला एउटा आशाहरू मरिसकेको थियो जब बालेन शाह होइन हर्क साम्पाङ जस्तो यस्तो अब स्वतन्त्रबाट आइसकेपछि झिनो आशाहरू पलाए होइन,
गाह्रो छ। हजुर हजुर हजुर
अब देशमा केही हुन्छ भन्ने आशा छ होइन त तपाईँहरूलाई?
हजुर। देशमा अब यस्तै अब हाम्रो बालेन शाह सर जस्तै अब अरू दुई चारजना कोही आइदिनु भयो भने हाम्रो केही होला जस्तो छ, प्रगति होला जस्तो छ।
अब यस्तो स्वतन्त्र मेयर यस्तो कोही आयो भने, राम्रो मान्छे आयो भने दिनुहुन्छ तपाईँहरूले भोट खुलेर?
हजुर हजुर, यस्तो दुई चारजना मान्छे चाहिन्छ देशको लागि होइन।
अन्तमा के भन्न चाहनुहुन्छ बालेन शाहलाई? हो
अहिले राम्रो काम गरिरहनु भएको छ। यस्तो काम गर्नेलाई फेरि अघि बढ्न दिँदैन नि त होइन सर, त्यस्तै भइरहेको छ।
हो, समस्या त्यहाँनिर छ होइन त?
हजुर
अन्तमा के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँले धेरै राम्रो काम गरिरहनु भएको छ होइन। यस्तै बालेन शाह जस्तै दुई चारजना अरू आउनुभयो भने हाम्रो देश केही प्रगति हुन्थ्यो कि, केही अघि बढ्थ्यो कि, केही विकसित हुन्थ्यो कि।
हो, विदेश जान पर्थेन होइन, अरू देशमा गुलाम हुनु पऱ्यो बस्नु पर्थेन होइन?
सबजना विदेश गइरहेछन् होइन, नेपालमा केही नभएर केही रोजगार छैन, बेरोजगार छ सबै होइन।
हो हो हो
व्यवसाय व्यापारहरू पनि अहिले ठप्प भइरहेछ, सबै त्यस्तै भइरहेछ।
हो
सब मान्छे बाहिर गएपछि त नेपालमा कसले के गर्ने भन्नु त होइन सर, त्यस्तै भएछ।
हो, साँच्चीकै यो स्वर्ग जस्तो देश होइन नेपाल, आज सबै मान्छे विदेशिँदाखेरि रितिँदाखेरि दुःखको कुरा हो नि त होइन?
दुःख लाग्छ अब के गर्नु, हाम्रो नेपालमा अब केही छैन रोजगार, युवाहरू जति सब गइसक्यो बाहिर होइन।
हो
अझ पनि जाँदैछ, दिनमा कति बाहिरिँदैछ होइन।
हो तपाईँको परिवारमा कोही जानुभएको छ विदेश?
अनि त्यस कारणले हजुर जाँदैछ, मेरो पनि गइरहनु भएको छ मेरो।
तपाईँको परिवारमा कोही जानुभएको छ विदेश? हो है, दुःख लाग्छ होइन त?
हजुर आफ्नै देशमा केही म पनि पहिला विदेश जान चाहन्थेँ, खोज्थेँ, तर आफ्नै देशमा केही गर्नुपर्छ भनेर अघिबाट हामी चाहिँ गइएन।
सकेसम्म आफ्नै आफ्नो परिवारलाई आफ्नै साथमा राख्न पाइयो भने होइन, जानु भएन। तर छोराछोरीले पठाउँदै ए छोराछोरीले पठाउँदै हुनुहुन्छ, दुःख लाग्छ होला तपाईँहरूलाई होइन?
जानु भयो। मेरो पनि सब छ यहाँ, सब छ। हजुर त्यही त नि, अब केही छैन नेपालमा, भविष्य प्रगति छैन, सबजना विदेश जाने लहर चलेको छ होइन। सबैको बच्चाहरू युवा जति त अहिले गाउँघरतिर त कोही पनि छैन।
कारण चाहिँ के रहेछ दिदी, केही नहुनु कारण चाहिँ के रहेछ?
हजुर अब त्यही हो, मान्छेलाई अब त्यही आवश्यकता, अब पैसा कमी कमजोरी त्यो भएपछि अब मान्छेलाई त्यही भएर विदेशी न त्यसो कसैलाई रहर हुँदैन होइन। अब त्यही आवश्यकता, पैसाकै आवश्यकता, अब घर व्यवहार टार्ने आवश्यकता भएर त जान्छ नि होइन विदेश जाने कारण।
हो, अन्त्यमा के भन्न चाहनुहुन्छ बालेन शाहलाई?
उहाँलाई अब धेरै राम्रो अब काम गरिरहनु भएको छ, यसरी अब योभन्दा अब प्रगति धेरै धेरै अब हुँदै जाओस् होइन। उहाँले अब योभन्दा अलिक राम्रो काम अब गरेको देख्न पाऊँ, सुन्न पाऊँ होइन।
हो, तपाईँको आशीर्वाद छ होइन त?
हजुर हस्, धन्यवाद।
हस् हस्, धन्यवाद हजुरलाई। हस्, thank you.